सन्तुष्टि असन्तुष्टि भन्ने कुरा अब जनताले निर्णय गर्ने कुरा हो। अब म चाहिँ फेरि पुनः चाहिँ जनता माझमा जाँदैछु, जनताले समीक्षा गर्नुहुनेछ।
अब तपाईँहरू गठबन्धन बनाएर चाहिँ जाँदै हुनुहुन्छ चुनावमा, तपाईँहरूको गठबन्धनको संयुक्त एजेन्डा चाहिँ के हुन्छ? जनतामा जाने एजेन्डा के हुन्छ?
हामी यो संविधानको रक्षा गर्नको निम्ति, लोकतन्त्रको रक्षा गर्नको निम्ति हामी संयुक्त रूपमा अहिले चाहिँ जनता माझमा जाँदैछौँ। त्यो बाहिर आएका हावा कुरा हुन्, त्यसले त्यो हावा कुराले केही पनि चाहिँ हुनेवाला छैन। हामी एक आपसमा विश्वासका साथ, आत्मविश्वासका साथ अगाडि बढ्छौँ, संयुक्त रूपले अगाडि बढ्छौँ। यो पाँच दलीय गठबन्धन अझ मजबुत भएर जानेछ।
पालिका स्तरमा चाहिँ गठबन्धन भयो, वडा तहमा चाहिँ हुन सकेन नि, किन?
वडा स्तरमा पनि हाम्रो फ्रेन्डली भइरहेको छ, फ्रेन्डली हुन्छ। अझ हामी केही दिन बाँकी छ, त्यो चाहिँ 16 गतेभित्रमा अझ हामी छलफल चलाउँछौँ। सूर्योदय नगरपालिकाको आफ्नै विकासको मोडल हुनेछ र हामी एउटा टिममा रहेर हामी काम गरेर अगाडि बढ्नेछौँ र सूर्योदय नगरपालिकालाई पहिल्यैदेखि हामी जुन चाहिँ नमुना नगरपालिका बनाउनुपर्छ भनेर हामीले घोषणा गरेका छौँ, त्यसलाई सार्थकता गर्नको निम्ति हामी अगाडि बढ्नेछौँ।
अब यहाँलाई चाहिँ दोस्रो कालको लागि सूर्योदयवासीहरूले किन मतदान गर्ने?
मैले भने नि, हामीले यो पहिला थालेका कामहरू जति थियो त्यो पुरा गर्नका निम्ति र अधुरा कामहरू पुरा गर्नका निम्ति र संविधान हामीले बनाए, थुप्रै संविधानहरू निर्माण गरेका छौँ। त्यो संविधान मार्फत जुन चाहिँ हामीले कानुनहरू ऐनहरू निर्माण गरेका छौँ, त्यो कानुन भनेको जनताको अधिकार हो। त्यसलाई जनता माझमा कार्यान्वयन गर्नका निम्ति हामी फेरि पुनः चाहिँ यो घुलमेलको सवालमा के त नीतिगत कुरा हो। हामीले जनताको विकासको निम्ति नीतिगत कुरा कति गर्यौँ त्यो त्यसमा डिपेन्ड हुन्छ। हामीले प्रशस्त मात्रामा नीतिगत कुराहरू जनताको विकासको निम्ति, जीवन स्तरको निम्ति थुप्रै कार्यक्रमहरू लिएका छौँ। त्यो एकैचोटि लागू हुँदैन। हामीले आवधिक योजना बनाएका छौँ, दीर्घकालीन योजना बनाएका छौँ, त्यो क्रमिक रूपले अगाडि बढ्छ।
अब तपाईँहरूको गठबन्धन चुनाव प्रचारमा कसरी लाग्नुहुन्छ?
हामी चाहिँ अब फेरि भोलि छोडी पर्सिको दिन हामी सम्भवतः छलफल गर्छौँ हाम्रो गठबन्धन बीच दलहरूको बीचमा, त्यस पछाडि कसरी जाने भन्ने बारेमा हामी यो योजना बनाएर अगाडि बढ्छौँ।
सूर्योदय नगरवासी मतदातालाई के भन्नुहुन्छ?
हजुर,
सूर्योदय नगरवासी मतदातालाई के भन्नुहुन्छ?
अब हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ। हाम्रो यो 5 वर्ष कार्यकाल कस्तो रह्यो तपाईँहरूले समीक्षा गरिदिनु होला र यो 5 दलीय जुन चाहिँ गठबन्धन छ लोकतन्त्रको निम्ति, लोकतन्त्र बचाउको निम्ति, संविधान बचाउनको निम्ति फेरि तपाईँहरूको मत हामीलाई चाहिँ तपाईँको मतको आवश्यकता छ र आगामी दिनहरूमा यो तपाईँको मतले कानुन निर्माण गर्छ। त्यो कानुन निर्माण भनेको तपाईँको अधिकार सुनिश्चित गर्नु हो भन्ने कुरा म तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
पार्टीको हामी सदस्य हौँ, पार्टीको एउटा सिपाही हौँ। पार्टीले कहाँ आवश्यकता हुन्छ त्यहाँनिर उम्मेदवारी दिने, त्यहाँ काम गर्न जाऊ, पार्टीको काम गर भन्यो भने हामी त्यहाँ जाने हो।
हजुर,
म प्रदेशको माननीय भइसकेको मान्छे, तल आउनु हुँदैन, के चाहिँ मेयर हुनु हुँदैन भन्ने कुराहरूमा मेरो दुई मत छैन। पार्टीले मलाई वार्डको वार्ड सदस्य हुनु जा भन्यो भने पनि म त्यहाँ गएर काम गर्नु तयारी। मेयरमा म आफू उठेको होइन, मलाई पार्टीले यहाँका आम नागरिकहरूले उठ्नुपर्छ भनेर अघि तपाईँकै प्रश्नको उत्तरमा पनि म जोड्न चाहन्छु।
तपाईँको भिजन त हुन्छ नि।
प्रदेशमा म हुँदा हुँदै तपाईँ यहाँ आउनु पर्यो भनेर यहाँको नागरिकले मलाई बोलायो। मेरो भिजन भनेको यहाँहरूलाई सर्वविदितै छ, यो पर्यटकीय नगर हो। यसलाई हामीले प्रदेश सभामा पर्यटकीय नगर भनेर चाहिँ घोषणा गरिसकेका छौँ। यहाँका विकास निर्माणका कुरा हरेक कुराहरू पर्यटनसँग जोडेर जाने कुराहरू हुन्छ। चियाको पर्यटनको कुरा गर्नुहोस्, होटल व्यवसायका कुराकानी गर्नुहोस्, त्यो अन्य कृषिसँग जोडेर लैजाउँ, यहाँका चाहिँ धार्मिक कुराहरूसँग जोडेर लैजाउँ, यी थुप्रै कुराहरू चाहिँ पर्यटनसँग जोडिएर जान्छ र ती कुराहरूलाई उठान गर्न र अर्को कुरो यहाँका कृषिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मुख्य यहाँको चिया हो। अहिले दोस्रोमा हामीले कफीलाई ल्याउनुपर्छ भनेर हामी लागिराखेका छौँ। पशुपालनका कुराहरू छ, अरू अन्य थुप्रै कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ र यो सूर्योदय नगरपालिका भनेको एउटा उत्पादनशील भूमि हो। यसलाई व्यवस्थापन गरेर राम्ररी लिएर जाने हो भने आय आर्जन र आर्थिक उन्नतिमा धेरै काम गर्न सकिन्छ र ती कुराहरूलाई अगाडि बढाउनु पर्छ भन्ने हैसियतमा मेरो मूल मुद्दाको रूपमा पनि म आएका हुँ। त्यहाँ आधार भन्दा पनि पार्टीले समग्र भन्ने हो भने मेयरको मात्रै होइन, हामी जुन जुन पदमा उठिराखेका छौँ, हाम्रो चाहिँ नगरपालिकाभरिको टिमले जित्ने आधारहरूको कुरा गर्ने हो भने नेकपा एमाले अहिलेसम्म बहुदल ताकादेखि यहाँसम्म आइरहँदा यो मुलुकमा गरेका विकास निर्माणका कुरा ओझेलमा छैन, कसैको आँखाले नदेखेका कुराहरू होइन। नेकपा एमाले के गर्छ, नेकपा एमालेको जनप्रतिनिधिले के गर्छ भन्ने कुराहरू आम नागरिकहरूले बुझेको छ। मूल आधारहरू भनेको हाम्रो त्यही हो, हाम्रो नीति सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा काम कुरा गर्ने, यहाँ भएका विकास निर्माणलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू नेकपा एमालेलाई राम्ररी थाहा छ। नेकपा एमाले गरेका काम कुराले साँचो भाषामा भन्ने हो भने आज बहुदलीय व्यवस्था टिकेको छ। यदि नेकपा एमाले यो मुलुकमा थिएन, सरकारमा गएको थिएन भने यहाँका नागरिकहरूको चाहिँ बहुदलीय व्यवस्थाको आस्थै टुटिसक्थ्यो। त्यो कुराहरू मैले भनिबस्नु पर्दैन। आम नेपाली नागरिकहरूलाई, पत्रकार साथीहरूलाई, सम्पूर्ण सचेत नागरिकहरूलाई ती कुराहरूको ज्ञान छ। मैले यहाँ बखानी बस्नुपर्छ जस्तो मलाई लाग्दैन। ढाकामा तपाईँहरूको विचार पनि जोडिन्छ। पत्रकार भनेको राज्यको चौथो अङ्ग, पत्रकार साथीहरूको, यहाँ भएका नागरिकको, यहाँ भएका चाहिँ नागरिक समाजको, यहाँ भएका अन्य राजनीतिक दलहरू जो छ सबैसँग साझा हिसाबले यहाँको कार्यक्रमलाई अगाडि बढाउने मेरो मूल मुद्दा हो। र अर्को कुरा मलाई नै भन्ने हो भने मैले अघि भने सूर्योदय नगरपालिकालाई विविध कुराहरूले हामी अगाडि बढाउन सक्छौँ। आय आर्जनको कुराले, कृषिका कुराले, टुरिज्मका कुराले, यहाँका उद्योग धन्दाका कुराले, सहरी विकासका कुराले थुप्रै सम्भावनाहरू छ। यहाँ बोलेर ती कुराहरू साध्य हुँदैन। म यति मात्रै यहाँहरूलाई भन्न चाहन्छु, सम्भावना अथाह छ।
अब त्यो पिरियडमा मैले तपाईँको नि आज सूर्योदय नै किन रोज्नुपर्ने अवस्था भयो भन्ने कुरा तपाईँलाई सबैले थाहा छ। र यो अवस्थामा मैले रोज्दै गर्दाखेरि मैले आज हामी एउटा गठबन्धन छौँ, गठबन्धनबाट हामी चाहिँ एउटा फुलको माला जस्तो भएर उन्निएर काम गर्ने हिसाब किताबले म आएको छु। र पक्कै पनि मलाई के लाग्छ भनेदेखि म यो नगर सूर्योदय नगरपालिकाभित्र मैले प्रवेश गर्दै गर्दा तपाईँहरूले नौलो अनि परिष्कृत कामहरू चाहिँ नि पाउनुहुन्छ भन्ने मलाई लाग्छ। म त यहाँलाई 74 सालको निर्वाचनमा यहाँहरूलाई म त्यतातिर फर्काउन चाहन्छु। तत्कालीन अवस्थामा मेरो चाहिँ नि तपाईँ सूर्योदय नगरपालिकाको म आकाङ्क्षी हुँदाहुँदै मेरो टिकट चाहिँ आउँदा आउँदै म बाटोबाट फर्केको कुरो यहाँहरूलाई त्यो याद दिलाउन चाहन्छु। तत्पश्चात नेपाली काङ्ग्रेसको तर्फबाट मलाई यस क्षेत्र नम्बर 1 को ख क्षेत्रमा मलाई चाहिँ एमएलए को टिकट दिएको हो। र तत्कालीन अवस्थामा म तपाईँको चाहिँ नि तत्कालीन एमाले र नेकपा मिलेको कारणबाट म पराजित हुन पुगेँ। र मैले त्यो मेरो सपनाहरू जुन सपनाहरू भएछ, मैले एउटा म नेता हो, म नेताको दिमागभित्र धेरै भिजनहरू छन्, धेरै चाहिँ तपाईँको कार्ययोजनाहरू छन्, त्यो कार्ययोजनाहरू मैले प्रस्तुत गर्न सकिनँ। र त्यो विषयमा अहिले जुन जनमानसमा त्यो कुरा आएको छैन, त्यो जनमानसमा चाहिँ के छ भनेदेखि दुर्गा बराल हामीलाई यो सूर्योदय नगरपालिकामा आवश्यकता छ। उहाँहरूले के बुझ्नु भएको छ त भन्दाखेरि तपाईँको चाहिँ नि आज मैले नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुँदै गर्दाखेरि, गठबन्धनको तर्फबाट उम्मेदवार हुँदै गर्दाखेरि जनताले के बुझेका छन् भनेदेखि दुर्गा बराल एउटा सामाजिक नेता र हरेक कुरोमा सेक्रिफाइस गर्न सक्ने नेता र एउटा उदार प्रविधिको र मिलनसार नेता र जनप्रिय नेता हो भन्ने बुझेका छन्। त्यसले गर्दाखेरि त्यो विषयमा मैले भन्दा तपाईँहरूलाई जम्मै कुरो थाहा भएको कारणले गर्दा मैले यहाँलाई स्पष्ट पारिराख्नुपर्ने लाग्दैन भन्ने पार्टीलाई मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र पार्टीले के आवश्यकता ठान्यो भनेदेखि सूर्योदय नगरपालिकाभित्रको विकास निर्माण, कानुन बनाउने निर्माण गर्ने कुरादेखि लिएर जनप्रिय काम गर्नेदेखि लिएर जनताको सरकारको विषयमा चाहिँ छिटो छरितो काम गर्नका लागिदेखि लिएर अथवा विभिन्न विषयहरूमा चाहिँ तपाईँको यो दुर्गा बराल भन्ने मान्छेले काम गर्न सक्छ भन्ने मेरो पार्टीले चाहिँ निर्णय गर्यो। त्यो निर्णय गरेपछि मैले तपाईँको चाहिँ पार्टीको सिपाहीको रूपमा मैले यहाँ आउनु जरुरी थियो, म आएँ। त भनेदेखि सर्वप्रथम त यहाँले के बुझिदिनुपर्छ भनेदेखि यो गठबन्धन किन भयो, यो गठबन्धनको आवश्यकता किन रह्यो भन्ने कुरोमा मैले अलिकति फर्काउँ कि यहाँहरूलाई यो गठबन्धनको आवश्यकता संविधानै रक्षा गर्नका लागि, यो देशमा सङ्घीयता रक्षा गर्नका लागि र यो लामो समयको पिरियडमा यो प्राप्ति गरेको जति पनि नेपाली जनताको अधिकारहरूको लागि रक्षाको लागि यो गठबन्धन आवश्यकता छ र फेरि पनि यो देशमा दुर्घटना नहोस्, नेपाली जनताको चाहिँ अधिकारहरू चाहिँ हनन नहोस् भन्नका लागि चाहिँ यो गठबन्धन भएको छ। तस अर्थमा यो सूर्योदयमा गठबन्धन हुँदै गर्दाखेरि हामी गठबन्धनका जति पनि साथीहरू छौँ हामी मिलेर यो सूर्योदय नगरपालिकाको चाहिँ नि एउटा सूर्योदय नगरपालिकालाई नौलो कार्यक्रम, नौलो नमुना पालिकाको रूपमा चाहिँ प्रस्तुत गर्नका लागि यहाँका जनताले तपाईँको चाहिँ नि पक्कै पनि मलाई लाग्छ, म यदि यो पिरियडमा म आएँ भनेदेखि यहाँ नबिर्सन सक्ने कार्यक्रमहरू ल्याएर जनतालाई चाहिँ सदैव यो क्षेत्रमा गठबन्धनको आवश्यकता छ भन्ने कुरामा महसुस दिलाउने कार्यक्रम गर्न चाहन्छु। मान्छे कुनै पनि व्यक्ति तपाईँको सन्तुष्टि असन्तुष्टि रहन सक्छ, तर एउटा यहाँले के बुझ्नु पर्यो भनेदेखि यो राष्ट्रिय आवश्यकता थियो। राष्ट्रिय आवश्यकता भएको कारणले गर्दाखेरि यो 753वटा पालिकाहरूमा तपाईँको कोही ठाउँमा काङ्ग्रेसको आवश्यकता थियो होला, कोही ठाउँमा चाहिँ यसको आवश्यकता थियो होला, कोही ठाउँमा यो जनता समाजवादको चाहिँ आवश्यकता थियो होला, कोही ठाउँमा माओवादीको आवश्यकता थियो होला।
जनता समाजवादी पार्टी।
त्यो आवश्यकतालाई परिपूर्ति गर्दै हाम्रो भनेको चाहिँ नि हामीले हिजो जुन तपाईँको इच्छा र आकांक्षा अनुसार नेपाली जनताले चाहिँ नि यो मुलुकमा संविधान आफ्नै तर्फबाट बनायो, त्यो संविधानलाई रक्षा गर्नका लागि पनि हामी एक ढिक्का हुनुपर्ने थियो, भएको छौँ र यो सधैँ रहनेछ भन्ने मलाई लाग्छ। यो विषयमा छलफलमा छौँ, छलफल गर्छौँ। अघि पनि कुराकानी भएको छ हाम्रो आरबीजीसँग र मलाई लाग्छ यो गठबन्धनको यो हाम्रो संयुक्त चाहिँ भनौँ सङ्घर्ष छ अथवा चाहिँ हामी यो चुनावी अभियानमा लागेको छौँ। यो चुनावी अभियानमा जाँदै गर्दाखेरि पक्कै पनि हामी तपाईँको चाहिँ नि दुवै पक्ष बसेर एउटा निर्णय लिन्छौँ भन्ने मलाई लाग्छ। सूर्योदय नगरपालिकाको मतदाताले मेरो व्यक्तिगत कुरो गर्नुहुन्छ भनेदेखि मैले केही आशा गरेका छन्, म प्रति केही आशा गरेका छन् र म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि दुर्गा बराल आइराख्दाखेरि पक्कै पनि यहाँ उहाँहरूलाई महसुस हुने कामहरू दुर्गा बरालले छोडेर जानेछ। यहाँहरूलाई जुन एउटा लागेको छ, पीडा भएको छ, केही कुरोहरूमा छ, मैले यहाँ यो चाहिँ तपाईँले मसित अन्तर्वार्ता लिँदै गर्दा म भन्न चाहन्न, ती कुरोहरूलाई पनि समेटेर लान्छु भन्ने कुरो मलाई लाग्छ।
भट्टराई सूर्योदय नगरपालिकाको चाहिँ उपप्रमुखको उम्मेदवारी आज मैले दर्ता गरेको छु। यहाँभन्दा अगाडि स्थानीय तहको 74को चुनावमा पनि सूर्योदय नगरवासीले मलाई उपप्रमुखको रूपमा विजय गराउनु भएको थियो। त्यस पश्चात नगरपालिकाको उपप्रमुख भएर कामकाज गर्ने अवसर प्राप्त भयो। धेरै कामहरूको थालनी गरिएको छ, धेरै केही कामहरू सम्पन्न भएका छन्, केही कामहरू अधुरा छन् र यो सूर्योदय नगरपालिकाको समग्र विकासको निम्ति फेरि पनि एकचोटि हाम्रो आवश्यकता यहाँ छ भन्ने महसुस गरेर मैले उम्मेदवारी पेश गरेको छु। विशेषतः तिमी नै किन भन्ने पनि नागरिकलाई लाग्न सक्छ। म किन भन्ने अर्थमा चाहिँ के हो भने उपप्रमुख वा नगर प्रमुख चाहिँ संविधानत व्यवस्था भए बमोजिम कि महिला कि एक पुरुष हुनुपर्ने भन्ने व्यवस्था छ। अहिले राजनीतिक दलहरूको विभिन्न कारणहरूको उसले गर्दाखेरि सूर्योदय नगरपालिकामा मुख्य दलका रूपमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टी थिए। नेपाली काङ्ग्रेसले चाहिँ उपप्रमुखको चाहिँ उम्मेदवारी महिला नभएर पुरुषको पेश गरेको पनि देखिन्छ। समाजवादी पार्टी पनि छ, उहाँहरूले गठबन्धन गरेर गरिएको भन्ने कुरा छ। मैले यो क्षेत्रका लागि समग्र महिला चाहिँ बालबालिका यहाँका चाहिँ आम नागरिकका निम्ति र एउटा चाहिँ नेपाल सरकारले अगाडि सारेको एउटा समावेशिताको सिद्धान्तलाई साकार पार्नको निम्ति पनि मैले एउटा चाहिँ महिला उपप्रमुख म दोहोरिएर भए पनि यहाँ आउनुपर्छ भन्ने कुरा महसुस गरेर म आएको छु। र हिजो थालिएका थुप्रै कामहरू, अधुरा कामहरूलाई पुरा गर्नु छ, ती कामहरू पुरा गर्नु छ। यो क्षेत्रको चाहिँ चौतर्फी विकास गर्ने क्रममा अब सूर्योदय नगरपालिकाको विभिन्न विशेषता बोकेको नगरपालिका यो आफैमा एउटा पर्यटकीय नगरी पनि हो। यहाँका चाहिँ पर्यटकीय नगरीका चाहिँ लाई संस्थागत गर्ने कुराहरूमा थुप्रै कामहरू थालनी भएको छ, तिनलाई सिद्ध्याउनु छ। कृषिसँग नगरपालिका र पर्यटकलाई कसरी कृषिसँग जोड्ने भन्ने हाम्रो मुख्य लक्ष्य छ।
त्यसको केही हामीले आधारभूत कामहरू चाहिँ सुरुवात गरेका छौँ, त्यसलाई पूर्णता दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि अबको अहिले पेश भइरहेका राजनीतिक दलहरूले पेश गरिरहेका उम्मेदवारीहरूलाई हेरिरहँदाखेरि त्यहाँ मेरो उपस्थिति हुन जरुरी छ भन्ने ठानेर मैले त्यो पनि मेरो म किन भन्ने सवालमा मेरो त्यो पनि एउटा कुरा हो, एउटा चाहिँ हो। त्यस कारणले गर्दाखेरि अब यो सूर्योदय नगरपालिकामा म सम्पूर्ण मेरा नागरिक, मेरा भोटर्स, मेरा शुभचिन्तकहरूलाई मैले हिजो काम गर्ने सवालहरूमा यहाँहरूले दिनुभएको चाहिँ म्यान्डेट अनुसार यहाँहरूले अनुमोदित गरेर पठाउनुभएका पठाए बमोजिम मैले कामकाज मेरो तर्फबाट मैले सही ढङ्गले निर्वाह गरेको छु भन्ने मैले महसुस गरेको छु। केही मेरो तर्फबाट कमी कमजोरी भएका रहेछन् भने मैले त्यसलाई चाहिँ फेरि पनि महसुस गरेर ती कामहरूलाई मैले फेरि पूर्णता दिनुपर्नेछ, मैले केही चाहिँ थप नयाँ कामहरू गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि म यहाँको चाहिँ तपाईँहरू सम्पूर्णलाई म यो अनुरोध गर्न चाहन्छु।